जय मसीह अनि नमस्कार सबैजनालाई। म एउटा कथा लिएर आएको छु। एक दिन एउटा छोराले बुवालाई भन्दछ कि बुवा, जिवनको मूल्य के हो? जिवनको मूल्य के हो? What is the value of life? बुवाले भन्नुहुन्छ कि छोरा, जिवनको मूल्य थाहा पाउनु छ भने यी चार पाँचवटा ढुङ्गा छन् र यो गएर बजारमा बेच्नु र यति मात्रै गर्नु कि कसैले सोधिहालेछ भने यसको दाम कति हो भन्दाखेरि मात्र औँला यसरी उठाइदिनु, दुई यसरी देखाएर मात्रै उठाउनु, केही नबोल्नु, त्यसपछि म कहाँ आउनु। नजिकको बजारमा जाऊ छोरा अनि यसलाई बेच भन्दाखेरि एउटा स्त्री आउँछन् अनि ढुङ्गा मनपर्छ उसलाई, अनि यो सजाउनको लागि ढुङ्गा म लानु पर्यो, कति हो बाबु भन्दाखेरि उहाँ छोराले बाबुले भने जस्तै बुवाले भने जस्तै मात्र औँला ठडाउँछन् अनि ए 200 रुपियाँ हुन्छ नि त, यदि मिल्छ भने 200 रुपियाँ दिन्छौ भने म लान्छु भन्दाखेरि हुन्छ, म बुवालाई सोधेर अनि फेरि तपाईँलाई भन्छु भनेर फेरि बुवा कहाँ आउँछन्। अनि बुवा, यो ढुङ्गा 200 रुपियाँ मूल्य एकजना स्त्रीले दिनुहुँदैछ, के गर्ने होला? फेरि उहाँले भन्नुभयो नजिकको म्युजियममा जाऊ अनि यो ढुङ्गालाई बेच। फेरि पनि त्यसै गर्छन् र नजिकको म्युजियममा जाँदाखेरि फेरि पनि त्यहाँ म्युजियमका व्यक्तिहरूले सोध्छन्, मात्र यसो गर्छन्। अनि उसले जब दुईटा औँला ठडाएको देख्दाखेरि म 2000 हो भन्ने बुझ्छन् र 2000 म दिन तयार छु। फेरि पनि छोरा दगुरेर आउँछन् बुवा कहाँ अनि बुवाले भन्नुहुन्छ 2000 मूल्य म्युजियममा दिएकोले अब तिमी हिरा मोतीका दोकानमा जाऊ, यो हिरा र मोतीको दोकानमा जाऊ अनि बेच्ने कोसिस गर्नु। हिरा मोतीका दोकानमा जाँदाखेरि त्यहाँका व्यक्ति जो हिरा मोती बेच्ने व्यक्तिले देख्ने बित्तिकै यो दुर्लभ पत्थर हो भन्ने कुरा बुझ्दछन् अनि दाम सोद्धा फेरि पनि उसले यसै दुईटा औँला ठडाउँछन्। अनि त्यसपछि त्यो हिरा मोतीका दोकानले त्यसो भने म 2 लाख तिर्न तयार छु, तिमी दिन्छौ भन्दाखेरि ऊ फेरि फर्केर आउँछ बुवा कहाँ अनि भन्दछन्, बुवा बजारमा 200, म्युजियममा 2000 अनि यहाँ त 2 लाख दिँदैछ एउटा पत्थरलाई। अनि बुवाले भन्नुहुन्छ, हेऱ्यो त बाबु, तिमी कसको घरमा जन्मेको छौ, तिमी कहाँबाट आयो, तिम्रो रङ रूप कस्तो छ भन्ने कुरा यो माइने राख्दैन। यति मात्रै माइने राख्छ, महत्त्व राख्छ कि तिमीले आफूले आफूलाई कुन स्थानमा राखेको छौ, कस्तो व्यक्तित्वको छनौट गरेको छौ, कुन ठाउँमा तिमी बसेको छौ, त्यो महत्त्व राख्दछ। किनभने प्रत्येक व्यक्ति एउटा हिरा हो, प्रत्येक व्यक्ति एउटा हिरा हो, उसले आफ्नो मूल्यलाई जान्नु पर्दछ। तसर्थ त्यो वातावरण, त्यहाँका मानिसहरूसँग जुन व्यक्तित्वसँग घुलमिल गर्छौ त्यो व्यक्तित्व मूल्यवान व्यक्तित्व हुन सकोस्, ताकि तिम्रो पनि मूल्य उनीहरूले जान्दछन्, त्यो मूल्यको कदर गर्न जान्दछन्। यदि तिमीले 200 रुपियाँको अघि मार्केटमा 200 रुपियाँ दिएको जस्तै मूल्य बिताउन चाहन्छौ भने तिम्रो मूल्य पनि 200 रुपियाँ नै हुन्छ। 2000को मूल्य बिताउन चाहन्छौ भने 2000 नै हुनेछ। तर दुर्लभ पत्थर भन्ने चिन्ने व्यक्तिले, आफ्नो मूल्य चिन्ने व्यक्तिले, आफ्नो जीवनको मूल्य के हो भन्ने थाहा पाउने व्यक्तिले त्यो व्यक्तिको अगाडि र त्यो व्यक्तिले एउटा मूल्यवान जीवन जिउँछ। बाइबलमा भन्दछ पहिलो कोरिन्थी 3:11-14 हामी पढ्ने हो भने ख्रिस्ट, किनकि जुन जग बसालिएको छ जो ख्रिस्ट येशू हुनुहुन्छ त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। यदि कुनै मानिसले त्यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनमा त्यो खुलस्त गरिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले त्यसको काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउँदछ। आमेन। जुन व्यक्तिले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने चाहिँ इनाम पाउँदछ। पहिलो कोरिन्थी 3:12 भन्दछ, यदि हामीले जग सुन र चाँदी बहुमूल्य पत्थर बनेर बनाएको छौँ भने रहिरहन्छ, घाँस वा पराल भएर बनाएको छ भने वार्र बल्छ।
फेरि त्यो खरानी भएर जान्छ। अनि हाम्रो कामहरू त्यो आगोबाट गुज्रेर जाँदाखेरि हाम्रो काम प्रकट नहुनाले हाम्रो इनाम हुने छैन। त्यसै कारण बाइबलले भन्दैछ कि यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी र बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने, घाँस र परालको घर कस्तो हुन्छ? आगो लाग्ने, सानो झिल्का लाग्ने चाहिँ हुर्र बलेर फुस्स निभिहाल्छ। त्यसै कारण 14ले भन्छ, यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।